पारस, नेवार समुदायको विशेष पर्वको रूपमा रहेको इन्द्रजात्रा आजबाट सुरु भएको छ। यसको रौनक कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
यति बेला हामी लाखे ननी ठाउँमा छौँ र विशेष गरेर आजको दिन चाहिँ जुन बिहान इन्द्रध्वज उचालिएसँगै चाहिँ यो इन्द्रजात्रा प्रारम्भ हुन्छ र यो सँगै यसका नेवारी परम्परा विभिन्न खालका जात्राहरू यात्राहरू चाहिँ विशेष गरेर आजदेखि निक्लिने क्रम सुरु हुन्छ र विशेष गरेर आज लाखे ननी विशेष गरेर
त्यो चाहिँ विशेष गरेर त्यही टोलमा घुमाइन्छ। विशेष गरेर त्यो टोल घुमाइसके पछाडि चाहिँ एकदम बच्चादेखि वृद्धसम्म चाहिँ लखे ननी हेर्न यहाँनिर आउने लगायतका बोलाउँछ। त्यो लखे ननीको बारेमा हजुरलाई केही थाहा होला नि त? विशेष गरेर लखे ननी अथवा बालबालिकालाई दिने काम पनि गर्ने खालका जनविश्वास गरिरहेको यहाँका मानिसहरूले बताइरहेका छन्। र हामी यहाँका काठमाडौं उपत्यका लगायतका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। यसको बारेमा के छ विशेषताको विषयमा कुराकानी गर्न हामीले प्रयास गरिरहेका छौँ र यहाँका स्थानीयहरूसँग चाहिँ यसको विषयमा विशेष बारेमा हामीले स्थानीयसँग प्रयास गरिरहेका छौँ र हामीले यहाँ दृश्यमा यहाँनिर विभिन्न नेवारी समुदायको
विभिन्न नेवारी समुदायको बाजा बजाएर लखे ननी चाहिँ विशेष गरेर निकाल्न लागिरहेको छ र यो चाहिँ विशेष गरेर काठमाडौँ उपत्यका
युवा पुस्ताहरूमा चाहिँ यो लखे ननी विशेष गरेर अलि चर्चित रहेको छ। यो चाहिँ विशेष गरेर युवा पुस्ताहरूमा कोरोनाका निमित्त पनि र युवा पुस्ताहरू जस्तै यहाँ विभिन्न नेवार समुदायका मानिसहरू आफ्ना वेशभूषासहित आइरहेको हामी देख्न पनि सक्छौँ र विशेष गरेर यो देखिरहेका छ विशेष गरेर काठमाडौँ उपत्यकाको विभिन्न बाजागाजा चाहिँ त्यो हामीले निकाल्न लागिरहेको देख्न सक्छौँ र विशेष गरेर 2 बजे निकाल्ने भनेको थियो र जो अहिले करिब 2:30 हुन लागिसकेको छ र निकाल्ने चरखर भइरहेको अवस्था छ र।
हवस्, जानकारीको लागि धन्यवाद पारस।